आज कुरा गरौँ पूर्व मन्त्री खड्काले आफू भागेको भन्ने आरोपलाई कसरी खण्डन गर्नुभयो भन्ने बारे। कुरा के हो भने गृहमन्त्री ओमप्रकाश अर्यालले भन्नुभयो कि पूर्व ऊर्जा मन्त्री दीपक खड्का त देश छोडेर भाग्नुभयो। तर खड्काले चाहिँ हालसालै पत्रकारहरूसँग कुरा गरेर होइन, म भागेको छैन भन्नुभएको छ। ल के रहेछ त खास कुरा, हेरौँ है त। पहिलो कुरा त खड्काले म भाग्या होइन भनेर सिधै भन्नुभयो। उहाँले उल्टै सरकार, खास गरी गृहमन्त्रीले गलत हल्ला फैलाएको आरोप लगाउनुभयो अनि सोध्नुभयो के मेरो नाममा वारेन्ट छ र मलाई कतै नजा भनेको छ र राज्यले? उहाँको भनाइ छ जबसम्म राज्यले रोक्दैन जो पनि जहाँ जान नि पाइन्छ नि हैन र। दोस्रो कुरा, उहाँले आफू किन बाहिर गएको भनेर कारण पनि खुलाउनुभयो। उहाँले भन्नुभयो भदौ 24मा घरमा आगो लागेपछि केही दिन आर्मीको सुरक्षामा बसे, त्यसपछि परिवार लिएर चितवन गए। चितवनमा छोरालाई डेङ्गु भयो अनि उपचार गर्न भारतको मेदान्त हस्पिटल लानु पर्यो। त्यहाँ उनीहरू 11 दिन बसेछन्। उहाँ आफैलाई नै डेङ्गु लागेको थियो रे अनि उहाँकी श्रीमती त अझै भारतमै हुनुहुन्छ रे। अनि अन्त्यमा उहाँ किन फर्कनुभयो त नेपाल? उहाँका अनुसार सरकारले फैलाएको त्यो गलत हल्लाले समाजमा नराम्रो असर पार्यो, मान्छेहरू कन्फ्युज भए, त्यही देखेर दुःख लागेर फर्किएको हुँ भन्नुभयो। भनेपछि सारमा खड्का भन्नुहुन्छ उहाँ भागेको होइन, परिवारको स्वास्थ्य समस्याले भारत जानु परेको थियो अनि गलत हल्ला फैलेपछि फर्कनुभयो।